आज चाहिँ बिहान बिहानै हेर्नु कत्रो पानी परेको छ क्या। अनि यहाँ हाम्रो बाख्राहरू चाहिँ चकचक गर्थ्यो नि त्यति बेला होइन, ज्ञानी भएर सुतिरहेछ। हेर्नु कि चाहिँ ज्ञानी छ कि यिनीहरू, चकचक गर्दैन अहिले चाहिँ। मलाई हान्दा पनि हान्दैन पानी परेको बेलामा चाहिँ। अनि मैले सर्ट चाहिँ किन लगाएको भने घाँस काट्नेवाला सर्ट हो, त्यही भएर अलिअलि फोहोर फोहोर रहेछ, तर पनि अब पानीमा यताउता गयो भने टाउको त सेभ हुन्छ भनेर बल्ल बल्ल आगो फुकेको थिएँ। हेर्नु न, रातभरि पानी परेर बोरा ओढाएर भए पनि त्यहाँनिर बना के अरे राखिरहेको छु दाउराहरू जोगाएर भेला पारेर बल्ल बल्ल आगो फुक्यो। पानी पर्या परे पर्या परे गर्छ, त्यहाँ बाख्रा बाँध्न लानुपर्ने, पानी रहने छाँटकाँट छैन। कस्तो पीडा हेर्नु त, हाम्रो बाख्राहरूलाई चाहिँ कस्तो मजा लाग्दो रहेछ पानी परेको बेला बसिरहन्छ उहाँ हेर्नु न हो। यो दुइटा चाहिँ त्यो मामुको छोरा हो दुइटा, यिनीहरू चाहिँ यहाँ बसिरहेको छ हेर्नु न हो। नचेला मलाई भन्छ हौ फेरि मलाई, नत्र भने हानेर कहाँ पुर्याउँथ्यो क्या। यो कस्तो छुच्चा पो त यो, यसको त के कुरा गर्नु, कुरा गरी साध्यै छैन गाइज। यो पानी पऱ्यो भने चाहिँ मलाई लास्टै झ्याउ लाग्छ कि, रातभरि पर्नु नि बिहान चाहिँ किन पर्नु होला जस्तै लाग्छ, तर के गर्नु परिहाल्छ। त्यत्रो यो के अरे पानी परेको बावजुद पनि मेरो आगो चाहिँ धन्न निभेको छैन। त्यो त बोरा ओढाएर भए पनि यसो अलिअलि बल्दैछ, अहिले कति बेला सबै भिज्छ र त्यो पनि बल्नै छोड्छ। फेरि यो खोले पाक्नु ठ्याक्कै 1.5-2 घन्टा लाग्छ। हेर्नु न यहाँ मेरो कालु कति माया लाग्दो हौ, यस्तो माया लाग्दो हुन्छ। भोलि पर्सि चाहिँ के गर्नु, काटेर मासु खानु परिहाल्छ। जिन्दगी यस्तै छ, आफ्नो लेखन त होला। फेरि नखाऊँ भने पनि यो मासु त मिठो लागिहाल्छ कि। तर म यो बजारको पनि मासु खान सक्दिनँ, किनभने मैले यिनीहरू जन्मेदेखि स्याहार गरेको हो क्या। अझ भन्नुपर्दा मैले तानेरै निकालिदिएको क्या एउटालाई त।
कति लामो थियो तिमी?
एउटा चाहिँ निस्किसकेको थियो, एउटा चाहिँ निकालिदिएको तानेर। अझ के अरे भन्छ, बाख्राको त म डक्टर पनि पो हो त फेरि। यस्तो खतरा मान्छे हो कि म, हेर्दा मात्रै यस्तो। तर पानी परे पनि शीतल चाहिँ शीतल छ, मलाई पसिना ससिना आउने चाहिँ भएन। शीतल चाहिँ मलाई चाहिँ पानी परेको बेला एकदम शीतल हुन्छ, तर के गर्ने, काम गर्नु चाहिँ अप्ठ्यारो हुन्छ नि त, लुगाहरू नसुकेर तनाव हुन्छ, भित्र कोठाहरू गनाउँछन् फेरि। यो हाम्रो तराईमा त 2 दिन पानी पऱ्यो भने भित्र रुम सबै गनाउनु थालिहाल्छ। मेरो खुट्टा पनि देखाइहालेँ मैले, अब मेरो टाउको पनि देखाएँ, अब बाई बाई।